नमस्ते, आज म तपाईहरुलाई जि.आर कसरी निकाल्ने भन्ने बारेमा म तपाईहरुलाई जानकारी गराउनेछु, सिकाउनेछु। जि.आर भनेको ग्रिड रेफरेन्स भनिन्छ, जसमा चाहिँ एउटा म्याप हुनुपर्छ, सम्बन्धित ठाउँको म्याप हुनुपर्छ र सर्भिस प्रोटेक्टर भन्छ। यो चाहिँ वर्गाकार हो। सर्भिस प्रोटेक्टर पनि धेरै किसिमको हुन्छ, वृत्ताकार, अर्धवृत्ताकार र आयतकार र यो चाहिँ वर्गाकार। यो चाहिँ अहिले धेरै यो चाहिँ युज गरिन्छ। यहाँ चाहिँ यो युज गर्ने तरिका भनेको चाहिँ घडीको सुल्टो दिशाबाट 0, तपाईले हेर्न सक्नुहुन्छ, 0, 5, 10, 15, 20, 25 यहाँ मुनिको लाइन चाहिँ गिन्ती गरिन्छ र यसरी नै 360 डिग्री यहाँ 5, 10, 15, 20 हुँदै यो चाहिँ के पूर्ण रूपमा 360 डिग्री नै वरिपरि के त हामीले यो लिन सकिन्छ। यो पृथ्वीको चक्र हो जुन चाहिँ हामीले यो सर्भिस प्रोटेक्टरदेखि चाहिँ जि.आर निकाल्न सकिन्छ। त्यसपछि यो जि.आर निकाल्नको लागि मेन थाहा पाउनु पर्ने कुरा यो चाहिँ यसलाई चाहिँ सर्भिस प्रोटेक्टर भन्छ। जि.आर चाहिँ यसबाट हामी नाप्न सकिन्छ। जस्तै यसपछि हामीले स्टिङ र नर्दिङको के त सुरुमा स्टिङको जि.आर निकाल्नुपर्छ, जसले 0, यो भनेको चाहिँ 0 देखि यहाँसम्म 10 सम्म चाहिँ के त 1 किलोमिटर भन्छ। यो चाहिँ 1 किलोमिटरको मापन गरिन्छ। जस्तै अगाडि यो सर्भिस प्रोटेक्टर ह्यान्डलिङ गर्नेको तरिका यो चाहिँ 8 फिगरमा चाहिँ, अनि जि.आर पनि धेरै किसिमको हुन्छ, 4 फिगर, 6 फिगर, 8 फिगर र 10 फिगर भन्ने हुन्छ। र हुन्छ। यो चाहिँ 6 फिगरमा हो भने तपाईहरुले यसलाई 1 मानिन्छ भने पनि चिन्ह छ भने, साइन छ भने यो 3 लिनुपर्छ र यतापट्टि या 4 को नजिकै छ भने 4 लिनुपर्छ है त। अब यसमा चाहिँ यो चाहिँ 6 फिगर भनिन्छ। 8 फिगर भनेको चाहिँ 0 1 2 3 4 5 6 7 8 9 10 भनेको 1000। यो चाहिँ 8 फिगरको लागि चाहिँ यहाँबाट यहाँसम्मलाई चाहिँ के त 09 भनिन्छ हैन। 8 फिगर निकाल्नुहुन्छ भने जस्तै तपाईहरुले यसले चाहिँ 1 लाई चाहिँ 10 भनिन्छ, 2 लाई 20, 30, 40, 50, 60, 70, 80, 90 यता 100 गनिन्छ भने जस्तै यहाँनिर कुनै पनि यहाँनिर साइन छ भने कुनै पनि चिन्ह जि.आर निकाल्नु छ भने 8 फिगरमा जि.आर निकाल्नु छ भने यसलाई 1 लाई 10 मान्ने, 10 मान्ने र प्लस 2 थप्ने 12 हुन्छ। जस्तै यसमा यसो जति सक्दो यहाँ बढ्दै गयो भने प्लस 2 प्लस 2 प्लस 2 थप्दै 20 पुर्याउने, 20 पुग्छ है त। जस्तै यहाँनिर छ भने यहाँ 10 भइगयो, 12, 13, 14, 15, 16, 16मा कभर गर्छ, जसलाई चाहिँ स्टिङ लाइनको कति दुईटा अङ्क अगाडि स्टिङ लाइन दुईटा अङ्क हुन्छ, त्यसपछि यसलाई चाहिँ के त यो 16 भन्न सकिन्छ, 16 प्लस गर्ने, त्यसलाई चाहिँ यता स्टिङ लाइनको 4वटा र नर्दिङ लाइनको 4वटा गरी 8वटा अङ्क हुन्छ, जसले चाहिँ 8 फिगर भनिन्छ। र लागू हुने भनेकै अहिले नेपाली सेनामा चाहिँ 8 फिगरको प्राय गरिन्छ र 8 फिगरमा चाहिँ लगभग त्यो इलाकाको चाहिँ 10 मिटर वरिपरि चाहिँ हामी पुग्न सकिन्छ। र यसमा चाहिँ विचार गर्नुपर्ने कुराहरू यो बैजनी रङको, यो निलो बैजनी रङको यो चाहिँ ग्रिड रेखा भनिन्छ। यो रेखाहरूलाई चाहिँ जुन चाहिँ तपाईलाई देखाउनेछु, यो निलो बैजनी रङको चाहिँ यो चाहिँ ग्रिड रेखा भनिन्छ। र यो एउटा कालो हुन्छ यहाँनिर यस्तो कालो हैन, यस्तो कालोलाई चाहिँ के त देशान्तर रेखा, यो तेर्सो पनि छ, अक्षांश रेखा पनि भनिन्छ। यो कालो कालो चाहिँ अक्षांश रेखा, जुन चाहिँ इङ्ग्लिसमा ल्याङ्गिच्युड र ल्याटिच्युड रेखाहरू पनि भनिन्छ, यो कालो। र जिआर निकाल्दाखेरि चाहिँ मेन कुरा चाहिँ स्टिङ लाइन भनेको के हो र नर्दिङ लाइन भनेको के हो भनेर चाहिँ थाहा पाउनु पर्नेछ। जस्तै स्टिङ लाइन भनेको चाहिँ यहाँ दक्षिणबाट तल यो मुनि छ नि त, यहाँ दक्षिणबाट उत्तरतर्फ रेखा कोरिएको, तर के छ अङ्क चाहिँ पश्चिमदेखि पूर्वतर्फ बढ्दै गएकोलाई स्टिङ लाइन भनिन्छ। नर्दिङ लाइन भनेको चाहिँ पश्चिमबाट पूर्वतर्फ, पश्चिमबाट पूर्वतर्फ यो रेखा खिचिएको र अङ्क चाहिँ दक्षिणदेखि उत्तरतर्फ बढ्दै गएको अङ्कलाई चाहिँ, रेखालाई चाहिँ के त नर्दिङ लाइन भनिन्छ है त। यसरी यो स्टिङ लाइन र नर्दिङ लाइन चाहिँ जान्नुपर्ने हुन्छ, किनभने जिआर पत्ता लगाउनको लागि यो विशेष हो। र त्यसपछि यो सर्भिस प्रोटेक्टर पनि ह्यान्डलिङ गर्न जान्नु पर्दछ यो। त्यसपछि अब जिआर कसरी पत्ता लगाउने भन्नुहुन्छ भने सुरुमा स्टिङ लाइन लिने, त्यसपछि नर्दिङ लाइन लिने। यो अहिलेको लागि चाहिँ म 8 फिगरको लागि चाहिँ, अहिलेको लागि म 8 फिगरको लागि चाहिँ म तपाईहरुलाई सिकाउने छु है त। अब कुनै पनि साइन जस्तै अहिलेको लागि चाहिँ म एउटा यो निकाल्छु है त। यहाँको जब यो टिक लगाएको छ नि, यसको चाहिँ जिआर निकाल्दैछु है त, यसको जिआर निकाल्दैछु है त। यसको जस्तै यसको निकाल्नुको लागि चाहिँ कुनै पनि टिक लगाएको एउटा कालो रेखा हुन्छ जसमा चाहिँ लगाउनु पर्ने जिआर, यसको जिआर निकाल्नु पर्छ जुन सिकाउने छु है त। सुरुमा स्टिङ लाइन, जब पनि स्टिङ लाइन जिआर निकाल्नुको लागि चाहिँ सजिलो हुनको लागि चाहिँ आफूलाई यो चाहिँ सजिलो पार्नु पर्यो, जस्तो यसरी पार्नु पर्यो। दुई किसिमले म तपाईहरुलाई सिकाउने छु। जस्तै यो ग्रिड रेखा, योमा चाहिँ तपाईहरुले टक्क यो हुन्छ नि, यो ग्रिड रेखा, ग्रिड रेखामा चाहिँ सिधा पार्ने, यो किनारलाई चाहिँ सिधा पार्ने, यो सिधा पार्ने हैन। अब हामी 8 फिगरमा जिआर निकाल्दैछौँ, जुन चाहिँ यो ग्रिड रेखा चाहिँ किनारमा राख्ने, स्टिङ लाइन भनेको अगाडि, जब स्टिङ लाइन भनेको चाहिँ दक्षिणदेखि उत्तरतर्फ रेखा खिचेको स्टिङ लाइन भन्छ। जस्तै स्टिङ लाइन हामी सुरुमा निकाल्नु पर्नेछ जिआर निकाल्नुको लागि, र यसमा चाहिँ सिधा यहाँ राख्ने। त्यसपछि हामीले जिआर निकाल्ने भनेको टिक यहाँनिर हो, यो यसको हाइट निकाल्न खोजिरहेछौँ, यसको हाइट यसमा चाहिँ सानो सानो क्लिप पेनहरू चाहिन्छ निकाल्नुको लागि चाहिँ। स्वाट म दुई तरिकाले निकाल्न सिकाउने छु र स्वाट्टै यहाँनिर राख्ने, स्वाट्टै। अब यहाँ चाहिँ कति अङ्कले कभर गरेको छ भनेर हामीले पढ्ने, कति अङ्कमा कभर गरेको छ भन्नुहुन्छ भने यो कालोले चाहिँ के त 2ले कभर गरेको छ। 2ले भनेपछि 20 लिनु पर्यो, 2 20 लिनु पर्यो, 20 लिनु पर्यो भनेपछि चाहिँ कतिको 20 भनेपछि जब पनि यहाँदेखि यतापट्टि बढ्दै गएको यतापट्टि लिनुपर्छ, यसको यो लिनुपर्छ, यो 4 फिगरको यो कति अङ्क, यो 81, 81को कोठाभित्र पर्छ, जुन चाहिँ सबैभन्दा अगाडि चाहिँ यो चाहिँ 4 फिगर पत्ता लगाउनु पर्यो। यो चाहिँ यो चाहिँ फोर फिगर भन्छ। कुन कोठामा पर्यो भन्नुहुन्छ भने यो चाहिँ यो यसमा निकालेको भनेपछि यो चाहिँ 91 र यो माथि कति 94, 91 र 94 को कोठामा रहेछ। यो 91 र यो 94 को कोठामा चाहिँ यो हामीले जिआर निकाल्नु पर्ने यो यहाँ रहेछ। 91 को लाइन र 94 को यो चाहिँ फोर फिगर पनि भनिन्छ। जस्तै अहिलेको लागि हामीले यो दुईको कभर गरेका थियो, जस्तै लगभग दुईले कभर गरेको छ, दुईलाई 20 भन्नुपर्छ। जस्तै 91 को 20, 9 र 91 को 20। र अब नर्दिङ लाइन, नर्दिङ लाइन भनेको ठाडो, नर्दिङ लाइन भनेको ठाडो। जस्तै यो सिधा यहाँ राख्ने, सिधा यहाँ राख्ने, यो सिधा यहाँ राख्ने, यो सिधा किनारमा राख्नुपर्छ, यो किनारमा राख्ने, तेर्सो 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 स्वार ल्याउने। जस्तै यहाँ ल्याइसकेपछि तपाईँको ठ्याक्कै यहाँनिर बिचमा स्वाट्ट ल्याउने, लगभग यो चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ। यो चाहिँ यहाँ रेखा छ भने 0 1 भित्रको सानो रेखा 2 2 2 थप्नुपर्छ। यहाँ 1ले 10 भयो, 12 14 16, 16 को लाइनमा रहेछ। जस्तै तपाईँहरूले हेर 16 को लाइनमा छ, 10 तिनवटा सानो दर्काले भेटेको छ जसलाई 16 भनिन्छ। 2 2 2 प्लस गर्दाखेरि 10 12 14 16, 16 को लाइनमा रहेछ, जुन चाहिँ नर्दिङ 94 को 16, 94 को 16, यसमा 8वटा हुनुपर्छ। 1 2 3 4 5 6 7 8, यसलाई 8 फिगर भनिन्छ, 8 फिगर भनिन्छ, 8 फिगर भनिन्छ यसलाई। यसरी जिआर निकाल्न सकिन्छ। तपाईहरुले एकदम सजिलो, तपाईहरुले एकैचोटिमा निकाल्न चाहनुहुन्छ भने पनि यसले चाहिँ यस्तो घुमाउने, यसमा चाहिँ स्वाट्ट यहाँ बिचमा राखिदिने, टक्क बिचमा, यहाँ बिचमा राखिदिने, बिचमा राखिदिने हो। यसलाई चाहिँ यो बिचमा राखिदिने, घुमाइदिने। यो कर्नरलाई चाहिँ सर्भिस प्रोटेक्टरको यो कर्नरलाई चाहिँ बिचमा जुन अङ्क टिक गरेको छ, जुन जिआर निकाल्न खोजेको हो, जसमा चाहिँ हामीले किनारमा सर्भिस प्रोटेक्टर राखिदिने, त्यसपछि पढ्ने। स्टिङ लाइन भनेको हामीले अघि पनि पढिसकेका छौँ, एकदम सजिलो छ। जब पनि यो हामीले टक्क यो जिआर निकाल्ने त्यसले चाहिँ के त किनारमा यो सर्भिस प्रोटेक्टरको यो कर्नरमा राखिदिने, त्यसपछि हामीले यसलाई चाहिँ चट्टै यो मा राखिदिने। राखिसकेपछि अब पढ्ने स्टिङ लाइन भनेको चाहिँ यो अङ्क पढ्नु पर्यो, माथिको स्वाट्ट अङ्क पढ्नु पर्यो। जस्तै 0 1ले 10 20, अघि पनि हामीले भनिसकेका छौँ, 91 को 20, 91 को 20 र नर्दिङ लाइन माथि हेर्न सक्नुहुन्छ 16 छ ल है त, 94 को 16। अगाडि स्टिङ लाइन यो अङ्क लिने। यस्तो एकदम सजिलो गर्नको लागि चाहिँ तपाईहरुले ठ्याक्कै यो किनारमा राख्ने, कर्नरमा राख्ने सर्भिस प्रोटेक्टर। अनि स्टिङ लाइन भनेको यहाँदेखि यो रेखामा टक्कै कुन अङ्कले पर्छ त हैन, त्यो अङ्क पढ्ने। जस्तै 0 1 2, अब यहाँ छ भने प्लस 2 22 24 24 26 28 हुँदै यसरी यहाँदेखि चाहिँ यो रेखालाई चाहिँ जुन यो रेखाले जुन अङ्क कभर गर्छ त्यो अङ्क पढ्ने। अहिलेको लागि 20 कभर गरेको छ।
र यता यो चाहिँ नर्दिङ लाइन, यो चाहिँ यहाँदेखि यो चाहिँ स्टिङ लाइन, सुरुमा स्टिङ लाइन निकाल्ने जिआर, यो चाहिँ नर्दिङ लाइन। नर्दिङ लाइन भनेको चाहिँ अब 0 1 लगभग यहाँनिर अघि 16 कभर गरेको छ, यहाँनिर यस्तो यस्तो गर्दाखेरि ठ्याक्क 16 या त 18 कभर गरेको छ, 16 कभर गरेको छ, टक्कै पढ्ने। 10 दुईले 12 14 16 यसरी दुई दुई प्लस गर्दै यसरी हामीले यो 8 फिगरमा जिआर निकाल्न सकिन्छ। Thank you.
यो भिडियोलाई यहाँसम्म हेरिदिनु भयो, तपाईहरुलाई धेरै धेरै धन्यवाद। र जाँदा जाँदै मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। Thank you. नमस्ते।